हेलो, आज पनि म आफ्नो लाइभमा आइरहेको छु है। आफ्नो बिजनेस पेजबाट कुन कुन ठाउँबाट, कुन देशबाट हजुरहरूले अब है आज पनि आएर चाहिँ अब हेरिराख्नु भएको छ मलाई। कतिले मलाई अब चिनिराख्नुहुन्छ भन्दाखेरि जो जसले चाहिँ पुरानो उहाँ हुनुहुन्छ उहाँले चिन्नुहुन्छ, जो जो पुरानो नयाँ जो जो आउनुभएको छ आज मैले अब परिचय दिएपछि मात्रै हजुरले चिन्नुहुन्छ कि होइन। अब देश विदेशबाट चाहिँ अब यसरी भनेपछि आज चाहिँ यहाँ बिहानको माले टाइम चाहिँ मेरो टाइम अनुसारले चाहिँ आज हिजो चाहिँ बेलुका गएको थियो होइन, आज बिहान टाइमले अलिक त्यस्तै भएपछि काम सकेर आएको। अहिले चाहिँ बिहानको 7 बजेर 11 मिनट भयो माल्दिभ्स टाइम चाहिँ। अनि अब सुरु गर्नुभन्दा अगाडि म हजुरलाई छोटो परिचय दिन्छु है त। नमस्ते, म दिनेश कटवाल, म चाहिँ ओरिजिनली नेपालबाट, अहिले हाल म माल्दिभ्समा विगत 16 वर्ष भइसक्यो मैले काम गरेको। एउटा होटल इन्डस्ट्रीमा एउटा 5 स्टार रिजोर्टमा काम गरिरहेको छु। भनेपछि मैले यो काम गर्नुलाई चाहिँ जस्तो कि बिजनेसमा आउनु लागि चाहिँ एउटा स्ट्रगल त गरिरहेको छु होइन, न घाम न पानी भनेर। मैले मात्रै होइन, धेरैजना दाजुभाइ दिदीबहिनीहरूले यस्तै काम गरिराख्नु भएको छ। कोही 10 घन्टा ड्युटी, कोही अब 12 घन्टा ड्युटी। त्यसरी मैले चाहिँ मेरो टाइम निकालेँ, टाइम अनुसार निकालेर चाहिँ मैले 10 घन्टा ड्युटी गरेर चाहिँ 2बाट 3 घन्टा चाहिँ मैले यसमा निरन्तर अब दिइरहेको छु। किनभने मेरो लागि मैले आफ्नो भविष्यको लागि भनेर भोलि पर्सि मैले घरमा गएर पनि काम गर्न सक्छु भनेर। यो मात्रै होइन कि म लाइभमा आउने कारण चाहिँ हजुरको लागि मैले यसरी सेयर गर्दै आएको छु होइन। कतिपयहरूको अब भनौँ न, अब हजुरहरूले कति अब खोजिराख्नु भएको छ अब यस्तो अनलाइन बिजनेस गर्ने भनेर चाहिँ एउटा यो प्लेटफर्म भन्ने यति एकदम राम्रो छ है। त्यसरी मैले सुरुवात त गरिरहेको छु भन्दाखेरि आज चाहिँ हजुरलाई के भन्छु भने मेरो टपिक चाहिँ के छ भने आज चाहिँ "Your office is at anywhere any time" भनेपछि हजुरको अफिस हाम्रो अफिस छ है। जो जसले अब सुरु गर्नु पनि चाहनु हुनेले पनि, सुरु गरिसक्नु भएकोले पनि हाम्रो अफिस भनेको एक ठाउँ हुँदैन, जहाँ हजुर हुन्छ होइन, जहाँ त्यहीँ हुन्छ अफिस भनेको। एउटा अफिसमा चाहिँ के चाहिन्छ हामीलाई, एउटा यो कार्यालयको लागि हामीले कुनै यो कार्यालय यो अफिस चाहिँ हामीले यसरी कुनै भनौँ न महिनाभरि दिएर चाहिँ रेन्ट गरेर राख्ने, ठुलो बनाउने राख्ने त्यो होइन। हजुरलाई जहाँ पनि जाँदा है सँगसँगै हुन्छ हजुरको अफिस भनेको है। हजुरले यसरी ट्राभल गर्दाखेरि चाहे दुख बिमार बिरामी हुँदाखेरि हस्पिटलमा हुँदा पनि हजुरसँगै हुन्छ त्यो के अरे यो बिजनेसको चाहिँ भनौँ न अफिस चाहिँ जहाँ जहाँ हुन्छ हजुर त्यो हुन्छ। अहिले अब ट्राभल गरिराख्नु भएको छ कोही होइन, कोही अब ट्राभल गर्दै पनि उहाँहरू कोही भेकेसनमा हुनुहुन्छ, उहाँहरूको अफिस त्यतै हो, जहाँ जहाँ हुनुहुन्छ उहाँ त्यहीँ अफिस, एक ठाउँमा हुँदैन यो अफिस रोक्दैन। त्यसरी नै मेरो अफिस चाहिँ अहिले म यो के अरे माल्दिभ्समा छु अहिले होइन। जस्तो कि त्यो 10 घन्टा गरेर चाहिँ 2बाट 3 घन्टा मैले यसरी निरन्तर अगाडि आइरहेको छु भने चाहिँ मेरो आफ्नो एउटा भविष्य बढाउनलाई चाहिँ जागिर भने के हो थाहै छैन, आज हो कि भोलि हो कि पर्सि अब ग्यारेन्टी छैन। अहिले दिनोदिन अब अहिले हेर्नुहोस् लडाइँ भइरहेछ झन् मिडल इस्ट त अब भनौँ न अब त्यति राम्रो हुँदैन, अब डरै छ। अब प्लस त्यता मात्रै होइन, त्यसले असर गर्दा हामीलाई पनि असर पर्छ, किनभने यो एउटा वर्ल्ड वाइड हो, ग्लोबल वर्ल्ड हो। त्यही भएर हामीले चाहिँ सोच्नुपर्छ यो समयमा, यदि हामीले समयमा सोचेन भने अगाडि हामीलाई पछिको लागि एउटा भविष्य एउटा फ्युचरको लागि चाहिँ हामीलाई एकदमै असर पर्छ। असर पर्छ भन्दाखेरि चाहिँ हामीले के गर्ने होइन, हामीले जति पनि अहिले यहाँ लडाइँ भइरहेको छ त्यो लडाइँ हुने हुने गर्छ, तर हामीलाई चाहिने भनेको एउटा यो इन्टरनेटको हो। यो इन्टरनेट भएपछि हजुर हामीले जहाँबाट पनि गर्नु सकिन्छ। मेन चाहिँ त्यही हो कि एउटा स्मार्टफोन चाहिन्छ, ल्यापटप होइन, इन्टरनेट मेन हो। त्यति भएपछि हजुरलाई चाहे हावा आओस्, चाहे बाढी आओस् या तुफान आओस्, जो पनि जेसुकै आओस्, हजुरलाई इन्टरनेट भएपछि काम दिन्छ, अरू केही पनि चाहिँदैन। यो हाम्रो यो के जुन चाहिँ यो अनलाइन डिजिटल प्लेटफर्म छ नि, जुन चाहिँ एउटा यो लाइफ चेन्जिङ प्लेटफर्म छ, हामीले काम गरिरहेको छु भनेपछि होइन, यसरी यो हो। हजुर पनि यदि यसरी नै सिक्दै सिक्दै अगाडि बढ्नु चाहनुहुन्छ भने म जस्तै कतिपयहरू अब हुनुहुन्छ विदेशमा होइन, चाहे नेपालमा त्यसरी नै खोजिरहनु भएको छ, पक्का यो अवसर चाहिँ एउटा अपर्च्युनिटी हो। यो यति राम्रो एउटा प्लेटफर्म हो है। यो विगत 52 वर्ष भइसक्यो यो कम्पनी, हेर्नुहोस् त अब कति राम्रो यो कम्पनी भनेको यसरी थाहै छैन, थाहा पाइनँ हामीले है। अगाडि चाहिँ तपाईँको चाहिँ त सधैँ भनिरहेको छु, सेयर गर्दै अब जस्तो कि 4-5 वर्ष अगाडि अब यसरी थाहा पाएको थियो भने आज हामीले यसरी जागिर गर्नु पनि पर्थेन यहाँ मैले होइन गरिरहेको थिएँ। कति राम्रो छ, आनन्दले आफ्नो बाबु नानीसँग घरमै बसेर 2बाट 3 घन्टा मात्रै टाइम दिएपछि त्यति पुग्छ। तर हामीलाई यो पुग्छ भन्दाखेरि काम चाहिँ गर्नु पऱ्यो होइन, निरन्तर होइन, कन्सिस्टेन्सी आउनुपर्छ। हजुरको पोजिटिभ माइन्डसेट यदि आएर चाहिँ हजुरले सुरु गर्नु भने अवश्य यो प्लेटफर्मले दिन्छ, नदिने होइन।
धेरै राम्रो छ है, त्यति गाह्रो छैन। त्यही भएर यो लाइफ भनेको एकचोटि आउँछ मान्छेहरूलाई होइन। लाइफ आउँछ भन्दाखेरि पनि हामीले जति अब पोजिटिभ माइन्ड सोचेर चाहिँ अब अगाडि अब हुनुहुन्छ, अगाडि बढ्नु छ भने होइन, जिन्दगीमा हामीले कुनै यो ढुङ्गाहरू, इँटा, बलुवा बोकेर चाहिँ काम गर्ने कुरा आउँदैन। जति अहिले हामीले दुख बिमारमा अब लेबर भयो होइन, लेबर काम गर्ने विदेशमा आएर त्यो गरुन्जेल मात्रै हो। जति पनि हाम्रो अरूको अन्डरमा सधैँ यसरी काम गरेपछि हामीलाई दिँदैन। तर सोच्नुपर्छ, अब हजुरले यदि सोच्नु भएन भने आफ्नो जिन्दगी, आफ्नो लाइफको लागि चाहिँ आफैलाई हो जाने हो, किनभने घरमा त जसरी पनि एउटा काम त गर्नै पर्छ। त्यति यो हामीले स्थायी भन्दाखेरि यो स्थायी, यो थायी काम होइन। हामी जति पनि बाहिर आएपछि प्राइभेट काम हो हामीले गर्नेको। सधैँ यसरी आएर पछि यो जिन्दगी दिने भनेको चाहिँ यति राम्रो एउटा सुन्दर एउटा यो प्लेटफर्म छ कि है। अब कति कुराहरू अब छन् प्लेटफर्महरू भन्नाले पनि अनलाइन बिजनेस है, तर यो अनलाइन बिजनेस र हाम्रो यो डिजिटल बिजनेसमा फरक छ। अनलाइनमा अनलाइन भन्दै तपाईँहरूले यस्तो यो प्लेटफर्म जस्तै अहिले हामीले यो अनलाइन डिजिटल बिजनेस गरेछौँ हामीले, यो जस्तै हजुरले खोज्नुहोस् पाउनु हुँदैन। कुनै सामान बेच्नु भन्दा बिक्री गर्ने पनि प्रडक्ट्स पनि हामी ल्याएर राख्नु पनि पर्ने होइन। हामीले खालि सधैँ जस्तो मैले अब काम गरिरहेको छु डेली, हेर्नुहोस् यसरी अब लाइफ चाहिँ जानुपर्छ सधैँ होइन। यो भनेको एउटा लाइफ चेन्जिङ एउटा सेयर गर्दै जाने, अगाडि आफ्नो बिजनेसलाई अगाडि बढाउने हो होइन। अनि त्यसपछि पोस्ट गर्नुपर्छ, रिल भिडियो बनाउने, त्यति हो, यति गाह्रो छैन। यति गाह्रो भनेको त अब कस्तो पाउनुहुन्छ होला हजुरले अनलाइन? अरू अनलाइनमा हजुरले धेरै कुराहरूमा चाहिँ हामी तपाईँ जसले पनि अनलाइन गर्नुहुन्छ नि, घरमै सामान राखेर बेचेर कोही चाइना जानुहुन्छ, कोही कहाँ युरोप जानुहुन्छ, कहाँ लिएर त्यो यो त्यो त्यस्तो खालको यो बिजनेस होइन क्या। त्यो राख्ने उहाँ राख्ने नभए पनि यो त खालि सिङ्गल हो नि। इच्छा अहिले मैले एक्लै गरेको छु, चाहे हजुरको घरमा चाहिँ दुईजना बुढाबुढी परिवारले एक परिवारले गर्नु सक्नुहुन्छ होइन। गर्नुभयो भने अब कसैले एकजनाले गरे पनि भयो क्या। यो एउटा प्लेटफर्म चाहिँ यसरी यति सुन्दर छ अहिले होइन, एकदम राम्रो छ। जमाना कहाँ बदलिरहेछ अब यो अहिले डिजिटलको जमाना, अहिले डिजिटल सबैले अब भन्नुहुन्छ समय छैन, किन छैन समय? समय छ नि। त्यही हजुरहरू के भन्छु भन्दाखेरि अब जति पनि अरूको कन्टेन्टमा हेर्नुहुन्छ नि हजुरलाई त्यो 5-6 घन्टा हेर्नै पर्दैन क्या। यसमा पस्नु लागि चाहिँ तपाईँले 2बाट 3 घन्टा दियो भए हुन्छ। म पहिला पनि त्यस्तै थिएँ, तपाईँको 6-7 घन्टै हेर्थेँ मैले यो तपाईँ अरूको कन्टेन्ट स्क्रोल गरी गरी मलाई के पाउँथेँ? पाउँथेन, अरूले पाउने। तर मैले के सिकेँ? केही सिक्ने होइन, खालि अरूले पाएँ। तर मैले आज के पाएँ? यो भनेको मेरो पछिसम्म भोलि मैले जस्तो कि बाबु नानीहरूलाई मैले लिखित ट्रान्सफर हुन्छ, यो चाहिँ मेरो नाम अहिले छ, बाबु नानीहरूको नामसारी गर्नु सक्छु पछि मैले। हेर्नुहोस् कति फाइदा छ। एकचोटि एउटा सानो लगानीमा गर्नुपर्ने यो एउटा भनौँ न व्यापार। यो जस्तो कहाँ पाउनुहुन्छ हजुरले हेर्नुहोस् त है। फिक्स हो यो, लाइफ टाइमलाई दिएको छ, हरेक कुरा छ। यो बिजनेसमा पस्नु लागि सिस्टम छ, सिस्टम अनुसार आएर पछि सिकेपछि सिक्दै सिक्दै यसरी अगाडि बढ्नुपर्छ होइन। एकैचोटि ओभरनाइटमा आउने बित्तिकै आजै मैले लगानी लाएँ, आज बसेँ म ओभरनाइटमा हुन्छ त्यो होइन। हामीले चाहिँ एकदम निरन्तर जारी राख्नुपर्छ, सिक्नुपर्छ हामीले। तर यो सिक्नु लागि चाहिँ बाहिर हामीले कुनै सिकेर आउनुपर्ने छैन। तपाईँ हजुरले त्यो जुन जति एउटा सानो लगानी गर्नुहुन्छ त्यो लगानीमा बस्ने सबैभित्र सिकाउँछ क्या हामीलाई। अहिले सिक्दै सिक्दै अगाडि बढ्छ। त्यही भएर मैले पनि अहिले मेरो 18 महिना भइसक्यो, मलाई कुनै डर छैन है। किनभने मैले पनि एउटा लाइफ चेन्ज चाहिँ अवश्य हुन्छ मेरो गएर, किनभने मैले चाहिँ काम चाहिँ गर्नुपर्छ सधैँ, एक दिन गरेर 2 दिन गरेर एक हप्तापछि छोड्ने होइन होइन। लाइफ भनेको आफ्नो लागि हो, किनभने यदि आफ्नो सोच विचार छ, राम्रो छ भने अवश्य यो प्लेटफर्मले दिन्छ, तर आउनै पर्यो। हजुरले बाहिरबाट टेलिलिले हेरेर मात्रै भरे भोलि गर्छु भन्नुहुन्छ होला, सोचिराख्नुपर्छ होला होइन, त्यस्तो कतिपयले हेरेर। तर यो भनेको आफ्नो समय आफै नै अगाडि बढिरहेको छ। समयले पनि कसैलाई पर्खिँदैन भनेपछि मलाई पनि पर्खेको थिएन समयले, किनभने मैले अब हेर्नुहोस् त अझै ढिलो गर्थ्यो भने मलाई आज 18 महिना हुन्थ्यो यो बिजनेसमा के अरे गरेको भन्नुहोस् त। मैले ढिलो नगरिकन मैले 18 महिना भयो मेरो सिकेर चाहिँ एकदम अगाडि बढिरहेको छु भनेपछि मेरो राम्रो पनि भइरहेको छु। मलाई कुनै यो कम्पनीलाई आज जा भोलि जा मलाई केही उ छैन, किनभने मेरो लागि चाहिँ मैले सिकिसकेँ, म घरबाटै गर्छु या त मेरो आफ्नो एउटा के अरे रिटायरमेन्ट प्लानमा पनि हो है, मलाई कुनै डर पनि छैन है। यसरी हो, हजुरलाई आउनुहोस् होइन। समयले त्यही भने समयले कहिले पनि कसैलाई पर्खिँदैन होइन। अब जस्तो बिहान भयो अहिले, अब बिहान भएपछि अब बेलुकी हुन्छ, समय दौडिरहेछ नि त, दौडिरहेछ। यसरी समयले हामीलाई पर्खिँदैन। जमाना कहाँ पुग्यो अहिले होइन, त्यो सोच्नुहोस् हेर्नुहोस्। हामीले अर्को कन्टेन्टमा मात्रै स्क्रोल गरेर जहिले सधैँ बस्नुहुँदा चाहिँ हामीले चाहिँ यसमा 2 3 मात्रै दिने, समय दिने होइन धेरै त्यसमा। यदि आउनु छ भने अवश्य यो प्लेटफर्म चाहिँ हजुरको लागि हो। अनि अहिले बिचमा चाहिँ मैले हजुरहरूलाई के भन्दैछु भने यहाँ चाहिँ बाहिरबाट अडियन्सहरूले अब यसरी हेर्नुभएको छ, म उहाँहरूको नाम दिन्छु हजुरलाई है त। राजु कार्की नमस्ते सर, नमस्ते सर, हाई भन्नुहुन्छ। अनि उहाँले के चाहिँ भन्नुपर्छ फेरि राजु कार्की सरले चाहिँ I am from Qatar. Okay, thank you so much Raju sir. हजुरले पनि कतारबाट चाहिँ यसरी आएर हेरिदिनु भयो मेरो लाइफमा है, एकदम धन्यवाद छ हजुरलाई। Thank you so much for watching this live भन्दै। अनि त्यसपछि फेरि यहाँ अर्को एकजना आउनुभएको छ, Suresh Shrestha, watching live from Kathmandu. उहाँ चाहिँ हाम्रो बिजनेस पार्टनर हुनुहुन्छ। उहाँ चाहिँ सुरेश श्रेष्ठजी अस्तिको छुट्टीमा गएर हामी भेटघाट भयो हाम्रो टिम मिट जुम मिटमा उहाँ पनि होइन, सेलिब्रेसन टाइममा नेपालमा काठमाडौँमा। अनि यसरी नै आइदिनु भएको छ। अब धन्यवाद सर, म पनि अब छिटै हुन्छ होला आउँछु फेरि, कुनै हामीले त्यहाँ आएर सेलिब्रेसन गर्नुपर्छ है। म आएर चाहिँ सायद दसैँ टाइममा आइपुग्छु होला, हेरौँ है त सर। एकदम धन्यवाद छ हजुरलाई पनि यसरी आइदिनु भयो है त। अनि त्यसपछि फेरि यहाँ अनि के लेख्नुपर्छ भने राजु कार्की सरले चाहिँ नाइस सेयरिङ भन्छ। Okay, thank you so much sir, हजुरलाई पनि एकदम धन्यवाद। हजुर पनि कोही बेला आफ्नो समय मिलेपछि आउनुहुन्छ यसरी होइन, लाइभ हेर्नु आफ्नो समयमा हो, टाइममा हो। एकदमै अब धन्यवाद मैले हजुरलाई है भन्दै अनि अब फेरि मेरो टपिकतिर जान्छु। त्यही हो, यी यसरी हेर्नुहोस् त यो कस्तो हो, यो मैले कसैलाई चिनजान भन्दा पनि आफ्नो यो सुरुमा अब भनौँ न यसरी चिनजान भन्दाखेरि चाहिँ अब यसरी सोसियल मिडियाबाटै हो हामीले जुन पनि काम गर्ने। हेर्नुहोस् त मैले यसरी लाइभ बसेपछि सबैहरू मान्छेहरू जति फ्री हुनुभयो उहाँहरूको इच्छा लागेर सायद आउनुभयो होइन। कोही कोही बिजनेसमा हुनुहुन्छ, बिजनेस पार्टनर भने कोही हुन्न त उहाँहरूले पनि सायद अब हेरिराख्नु भएको छ, जोड्नुलाई खोजिराख्नु भएको छ, बुझिराख्नु भएको छ भने अवश्य हजुरहरूले पनि यसरी बुझिराख्नुहोस्। बुझ्दा बुझ्दा भने पनि समय चाहिँ धेरै अब ऊ नगर्नुहोस् होइन, आफ्नो लागि आफ्नै लोस्ट हुन्छ। समय भनेको दिन गइरहेछ होइन। हरेक कुरा भनेको हामीले गर्नुपर्ने भने यो सोसियल मिडिया यो 7वटा प्लेटफर्मबाट छ हो है। हजुरलाई यहीँबाट चाहिँ मैले जानकारी गराउँछु। अनि एकदम राम्रो छ। हजुरले चाहिँ स्टार्टिङमा सुरुमा जोइन गर्नुलाई चाहिँ यो मेरो अगाडि मेरो उयो छ होइन, वेबसाइटको मेरो नाम छ। त्यहाँ हजुरले चाहिँ हजुरको नाम र इमेल त्यो वेबसाइटमा दिएपछि त्यहाँ हजुरलाई भिडियो आउँछ हजुरको इमेलमा, त्यो इमेलमा चाहिँ हजुरले त्यो हेर्न सक्नुहुन्छ। त्यसपछि अगाडि बढ्नुलाई केही इन्क्वायरी, केही अब जानकारी अझै चाहनुहुन्छ भने अवश्य मलाई मेरो कमेन्ट सेक्सन बक्समा चाहिँ हजुरले चाहिँ अगाडि के अरे लेखेर केही कुरा सल्लाहहरू केही छ हजुरको केही छ है भनेर हजुरले चाहिँ यसरी अगाडि बढाउन सक्नुहुन्छ। त्यसपछि मैले पनि अगाडि हजुरलाई बढाउँछु। मैले मेरो लागि मात्रै होइन यो बिजनेस भनेको हरेक मानिस भन जति पनि अब के अरे चाहन्छ उहाँहरूले एकदम लाइफ आफ्नो चेन्ज गर्नु खोजिराख्नु भएको छ होइन। आफ्नै कम्फर्ट जोनमा बसेर चाहिँ घरबाटै भनेपछि यही एउटा प्लेटफर्म हो होइन। मैले पनि सेयर गर्दै आएको छु। अनि हजुरहरूको पनि लाइफ अवश्य यो चेन्ज हुन्छ। आउनुहोस्, बस्नुहोस्, हेर्नुहोस्, सिक्नुहोस्। सिक्दै सिक्दै एक अर्कामा चाहिँ हामी अगाडि बढ्ने हो, एक्लैको लागि होइन। अनि हामीलाई चाहिँ हजुरले चाहिँ सबै कुरा तयारी भएपछि, रेडी भएपछि, पस्नु भएपछि हजुरलाई के छ भने हाम्रो के अरे लाइफ टाइम कोच पनि हुनुहुन्छ। लाइफ टाइम कोचले पनि हजुरलाई एकदमै अगाडि बढाउनुहुन्छ सिक्दै सिक्दै। अनि त्यसपछि हामी मेन्टर पनि छु। मेन्टरहरूले के गर्नुहुन्छ भने अब भन्नु चिन्नै पर्छ भन्ने छैन, एक अर्कामा साथी बनाएर होइन, बिजनेस पार्टनरमा भरिभित्र चाहिँ जस्तो मैले जाने कुरा हजुरलाई म सिकाउँछु, अनि हजुरहरूले केही अब यसमा जान्नुहुन्छ होइन, हजुरले सिकाउनुहुन्छ। अनि एकअर्कामा चाहिँ अगाडि आफ्नो दिमाग पनि अगाडि बढ्छ भन्ने हो। अनि हजुरलाई अर्को कुरा के भन्छु भने हप्तामा जुम मिट भनेको हाम्रो 2 दिन हुन्छ होइन हप्तामा। अनि त्यसपछि भनेको अनि मिलियनर मास्टर माइन्ड, अब मिलियनर मास्टर माइन्ड भनेको चाहिँ हरेक कुराहरू त्यहाँ छ नि, जति पनि लाइफमा त्यही दिनको अब एभ्री थर्सडे भनौँ नेपाली टाइम 5:45बाट चाहिँ सुरु हुन्छ। लगभग जति भन्दा थियो 2 घन्टा जति होला, धेरै भयो 2 घन्टा नभए 1.5 घन्टाको हुन्छ। त्यसरी नै हजुरहरूले त्यो चाहिँ अब एभ्री वेनेसडे र अनि फ्राइडे चाहिँ सरी एभ्री वेनेसडे र एभ्री फ्राइडे चाहिँ हजुरले त्यसमा चाहिँ हजुरले त्यसरी हेर्नु सक्नुहुन्छ। त्यो भनेको चाहिँ कम्प्लिमेन्टरी वेबिनार हो है, जहाँबाट जुन देशबाट, यो देशबाट मात्रै हो भन्ने होइन, जहाँ जुनैसुकै, तर टाइम चाहिँ त्यही हो, फरक हुन्छ हाम्रो भन्नाले कसैको अहिले राति भएछ भने हाम्रो अहिले बिहान हुन्छ, त्यतिको मात्रै। तर टाइम चाहिँ माल्दिभ्स टाइम भनेको 5 बजी हो, नेपाली टाइम चाहिँ 5:45बाट लगभग 7:45 भनौँ न होइन, 2 घन्टा चाहिँ 5:45 6 7:45 लगभग 2 घन्टाभित्र हुन्छ। त्यसरी हजुरले अगाडि बढ्नु इच्छा छ भने हेर्नुहोस् त्यहीँबाट होइन। त्यो भनेको चाहिँ फ्री कम्प्लिमेन्ट्री हो, कुनै उयो लाग्दैन है, हजुरले जहाँबाट पनि हेर्न सक्नुहुन्छ।
अनि यति हो आज चाहिँ मेरो चाहिँ अब टपिक चाहिँ भनौँ न, अब म यति नै अब सक्छु आजलाई होइन। जुन जुन देश कुन कुन देशबाट चाहिँ अब हेरिराख्नु भएको छ, एकदमै अब धन्यवाद छ होइन। पछि पनि जो जसले अहिले आफ्नो समयअनुसार चाहिँ अहिले टाइम नभएर अब हेर्नुभएको छैन भने उहाँहरूलाई पनि एकदमै के अरे धन्यवाद छ हजुरहरूलाई, हेर्नुहुन्छ होइन आफ्नो टाइमको लागि। त्यही हो, टाइम भनेको चाहिँ अब यो बिजनेस गर्ने भने जतिखेर पनि गर्ने हामीले, चाहे बिहान हो चाहे बेलुका चाहे राति, कुनै टाइम हामीले एउटै टाइम हुँदैन। जुन टाइममा हजुर भ्याउनुहुन्छ त्यसरी 2बाट 3 घन्टा दिने हो है, त्यसरी गर्नुपर्छ। अनि म चाहिँ अब यति नै आजलाई मेरो टपिक चाहिँ यति नै छ। अब भोलि फेरि म कुनै टपिक्समा होइन आउँछु। अनि त्यसपछि हजुरलाई कुनै म सेयर गर्दै आउँला है, आफ्नो लाइफ एउटा भविष्यको लागि चाहिँ मैले यसरी अरूको पनि मैले एउटा लाइफ दिनु लागि मैले आएको यसरी लाइफमा भनेपछि हजुरहरूले धेरै अब इन्ट्रेस्टेड हुनुहुन्छ भने जोइन गर्नु सक्नुहुन्छ है त। यतिलाई भन्दै म बिदा चाहन्छु अब होइन, धन्यवाद भन्दै अहिलेलाई चाहिँ म यति नै हो, अब राख्छु आजलाई, म भोलि फेरि आउँछु है त। बाई बाई सबैजनालाई है त, ल राखेँ अब, बाई बाई।